प्रहरी अनुसन्धान अनुसार संगठित गिरोहले योजनाबद्ध रूपमा चोरी गर्ने गरेको खुलेको छ। भारतीय नागरिकहरू प्रत्यक्ष रूपमा चोरी गर्ने, चिनिया नागरिकहरूले सम्भावित घर तथा स्थानको रेकी गर्ने तथा नेपाली नागरिकहरूले घरको विवरण उपलब्ध गराउने र चोरीका सामान बिक्री वितरणमा सहयोग गर्ने भूमिका निर्वाह गरेका थिए। पक्राउ पर्नेहरूमा भारतका राहुल निषाद र सोमनाथ हनुमन्त जधाव, चीनका वेन्जिङ र वाङ लिया इन तथा नेपाली नागरिक राजकुमार विक, खिम बहादुर छेत्री, राजु केसी, अशोक पोखरेल, केशव पाइजा मगर र अनिल विक रहेका छन्। प्रहरीका अनुसार उक्त गिरोह पोखराका कम्तीमा 5वटा ठूला चोरीका घटनामा संलग्न रहेको देखिएको छ। उनीहरूले विभिन्न घरबाट सुनचाँदीका गहना, नगद, मोबाइल, ल्यापटप तथा अन्य बहुमूल्य सामग्री चोरी गरेका थिए।
यो भारतीयहरूले के गर्ने भन्दाखेरि घरमा गएर चोरी गर्ने, यो चाइनिज वाङ जिन र वाङ लियानहरूले चोरी गर्ने बेलामा रेकी गर्ने, यो राजकुमार विक घरहरू देखाउने, इन्फर्मेसनहरू दिने, रेकी गर्न सहयोग गर्ने, यो खिमबहादुर छेत्रीले पनि त्यस्तै सहयोग गर्ने र अशोक पोखरेल भन्ने मान्छेले सुन हो कि होइन सुन भेरिफाई गर्ने, सुनको चेक जाँच गर्ने, नाप गर्ने र यिनीहरूले राजकुमार विक, अशोक पोखरेल, केशव पैजामा, अनिल विकहरूले के गर्ने भन्दाखेरि किनबेचमा संलग्न हुने। यो गिरोहलाई हामीले पक्राउ गरेको थियौँ।
पक्राउ परेकाहरूको साथबाट 9 थान मोबाइल, 1 थान ल्यापटप, 1 थान स्मार्ट घडी, करिब 15 तोला सुनका ठिक्का तथा टुक्रा र 2,81,220 रुपैयाँ नगद बरामद गरिएको प्रहरीले जनाएको छ। चिनिया नागरिकहरूले नेपाली र हिन्दी भाषा बुझ्ने भएकाले समूहभित्र समन्वय गर्न सहज भएको प्रहरीको भनाइ छ।
यसमा बरामद भएका सामानहरू मोबाइल फोन 9 थान, स्मार्ट घडी 1 थान, ल्यापटप 1 थान, 1.394 तोला सुनको एउटा ब्रासलेट, 0.644 तोला सुनका टुक्राहरू, 9.342 तोला सुनको ढिक्का 1 थान, 1.83 तोलाको सुनको ढिक्का 1 थान, 1.054 तोलाको सुनको ढिक्का 1 थान, 0.505 तोलाको सुनको ढिक्का 1 थान, 0.47 तोलाको सुनको ढिक्का 1 थान र नगद 2 लाख।
सबै अभियुक्तमाथि चोरी तथा डाँका सम्बन्धी कसुरमा म्याद थप गरी थप अनुसन्धान भइरहेको छ। यसैबीच रूपा गाउँपालिकाबाट पोखरा आउँदै गरेको सार्वजनिक बसमा यात्रुको पर्स चोरी गरेको आरोपमा गुरुप्रसाद बजगाई, रविन खड्का र टेक बहादुर भुजेललाई पनि प्रहरीले पक्राउ गरेको छ। उनीहरूको साथबाट चोरी भएको सुनको हार, चाँदीको औँठी र नगद बरामद गरिएको छ। पछिल्लो समयमा चोरीका घटनामा स्थानीयसँगै बाहिरी जिल्ला र विदेशी नागरिकको समेत संलग्नता देखिन थालेपछि सुरक्षा चुनौती बढेको भन्दै प्रहरीले घटनामा संलग्न सबैलाई कानुनी दायरामा ल्याएर अनुसन्धानलाई तीव्र बनाएको जनाएको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।